मेरो भिडियो हेरेर बस्नुहुने आफन्त तथा दाजुभाइ दिदीबहिनी र साउदि अरबमा छौँ हामी यति बेला। साउदि अरबको रियादको सबभन्दा प्रख्यात जो भ्यू टावर, साउदि अरबको किङडम टावरमा छौँ हामी यति बेला। हामी 9 जनाको ग्रुप मुस्लिम समुदायको महान पर्व ईदको उपलक्ष्यमा छुट्टी मनाउनको लागि हामी 9 जनाको ग्रुप साथीहरू यस किङडम टावरको 99 फ्लोरको टपमा छौँ अहिले। स्काई भ्यू भनेर यहाँ नाम तोकिएको रहेछ। यहाँबाट हामीले तपाईँहरू मेरो पछाडि देखिराख्नु भएको छ होला कि साउदि अरबको एकदम सुन्दर दृश्य पछाडि देखिरहेका छौँ हामी। र हामी 9 जना साथीहरू केही क्षणिक प्लान बनाएर हामी यस भ्यू टावरमा उपस्थित भएका छौँ। हामी साउदि अरबमा रहेर यसरी फ्रिडमका साथ घुम्न पाउँदाखेरि अत्यन्तै खुसी र हौसलित पनि भएका छौँ। आज हामी नेपालीहरू, नेपाली दाजुभाइहरूले गर्नुभएको भलिबल गेम पनि छ। हामी केही क्षणमा त्यता पनि सहभागी हुन जाँदैछौँ। र तपाईँ सम्पूर्णलाई म के भन्न चाहन्छु भने कतिपय साथीहरूले युरोप युरोप भनेर मर्नुहुँदैछ। साउदि अरबमा रहेर पनि हामी युरोपभन्दा कुनै कम रूपमा रहेका छैनौँ भनेर म साबित गर्नको लागि यो भिडियो बनाउँदैछु। हामी फ्रिडम छौँ। आफू एउटा प्रोफेसनल भइसकेपछि हरेक कुराहरूमा हामी एकदमै फ्रिडम भएर बाँच्न सकिन्छ। कि हामी नेपालीहरूको एउटा कमजोरी के छ भने आफूको हातमा केही सिप छैन अनि जहाँ गएर पनि लेबरै हो, जे गरे पनि हामी नेपाली नै हो, पेलिने नै हो भन्ने एउटा जुन हाम्रो नेपालीहरूको कमजोर सोचाइ छ, त्यो कमजोर सोचाइलाई म टुटाउनको लागि यस भिडियो बनाएर तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु कि हामी नेपाली केही सिपमूलक कामहरू सिकौँ र प्रोफेसनल रूपमा हामी विदेश छिरौँ। गल्फ होइन, कुनै पनि दुनियाँमा जुनसुकै देशमा गएर पनि हामी एकदम फ्रिडम रूपमा घुम्न सक्नेछौँ भन्दै म सम्पूर्णमा बिदाउन चाहन्छु। धन्यवाद। ल्याउनु त।